यो सरकार नियतवश अशान्त मचाइरहेको छ। किनभने अहिलेका सरकारको प्रमुख भनेको सुशीला कार्की त्यो दिन कहाँ बसेर आन्दोलन सञ्चालन गरिरहनु भएको थियो? तपाईँले भिडियो त सुन्नुभएको छ दुर्गा प्रसाईको।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आज म संवाद गर्दैछु नेकपा एमालेका नेता, पार्टीको प्रभावशाली व्यक्तित्व पनि हो उहाँ। खास गरी अहिले नेकपा एमाले देश दौडामा जाने तर्खर गरिरहेको जस्तो देखिन्छ। हालै एमाले शक्ति प्रदर्शन मात्रै गरेको छ हिजो काठमाडौँमा, र यो काठमाडौँसँगै देशभरि एमाले अहिले चुनावको विपक्षमा आफूलाई उभ्याउने गरी अगाडि बढिरहेको जस्तो देखिएको छ। आज म यी पछिल्ला घटनाक्रमसँगै देशको समसामयिक विषयमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु म रामेश्वर फुयालसँग। नेकपा एमाले चुनावबाट किन तर्सिएको, किन डराएको, किन भागेको? देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस चुनावमा जाने निर्णय गरिसकेको, विधिवत रूपमा उसको केन्द्रीय समितिको बैठकबाट कङ्ग्रेस आगामी फागुनको 21 का निम्ति चुनावी मैदानमा होमिने डिसिजन गरिसकेको छ। तर एमाले यथास्थितिमा यो सरकारलाई प्रतिगामी भन्ने, जनताले गरेको त्यो आन्दोलन जेनजी आन्दोलनलाई चाहिँ घुसपेटिया या अपराधीकरण गर्न खोज्ने र चाहिँ अहिले आफ्नो पार्टीमाथि जुन किसिमको प्रहार या अध्यक्षमाथि बयानको जुन प्रक्रिया सुरु हुँदैछ यसलाई निस्तेज गर्न विभिन्न किसिमका तिगडमबाजी गर्ने र युवा फोर्सहरू गठन गरेर प्रतिकारमा उत्रिनेसम्मको तयारी नेकपा एमालेका निम्ति उत्पादनमुखी हुन्छ या यसले प्रतिउत्पादन गर्छ, अर्थात् यसले प्लस गर्छ या माइनस गर्छ, यो विषयमा आज म संवाद गर्नेछु। म एमाले नेता रामेश्वर फुयाललाई स्वागत गर्छु। सर स्वागत छ,
शुभ दिन, लाल सलाम, जय नेपाल।
आराम गर्छु।
आराम छु।
23 र 24 गते कहाँ हुनुहुन्थ्यो तपाईँ?
म काठमाडौँमा थिएँ,
बस्नु भएछ।
मैले आँखैले हेरिरहेको छु,
तपाईँ घर चिनेनछन्, तपाईँ घर चिनेनछन्।
आन्दोलन पनि हेरिरहेको छु, आन्दोलनको तयारी पनि छ। मेरो पनि गाडी फुट्यो, ढुङ्गामुढा भयो।
गाडी त राम्रै ल्याइरहनु भएको, यही गाडी त हो नि तपाईँ चढ्ने बाहिर आएको
होइन, तपाईँले देखेको गाडी त्यही गाडी हो, हो त्यही गाडी हो।
हो, त्यही गाडी त हो नि। कहाँ तोडाएको छ, के भयो?
फुटेको त सिसा फुट्या हो नि त,
तपाईँ गाडीमा आगो लगाएनन्, घरमा आगो लगाएन।
तोडफोड भयो, ढुङ्गा बर्सियो। त्यसपछि मेरो घरमा फरिरहेको राष्ट्रिय झन्डा काटेर लगे साथीहरूले,
त्यो तपाईँको कम्पाउन्डभित्र केटाहरू छिरे, जेनजीहरू छिरे, तर घरमा आगो लगाएन।
छिरे।
त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ।
के भने साथीहरूले, जेनजीहरूले
जेनजीहरूले भनेको कुरा मैले सुनिरहेको थिएँ।
के भन्दै थिए?
उनीहरूले मलाई त केही भनेनन्, तर देशभरिका बारेमा उनीहरूको जे असन्तुष्टि थियो त्यो पोख्ने कुरा भयो।
तपाईँको अध्यक्षलाई के भन्दै थिए?
उनीहरूले जे भन्नु हुँदैन थियो त्यही भनिरहेको थियो।
जे उहाँहरूले त्यो पिक्चर बनाएको थियो त्यही हो नि, रङ्गिन बनाएको, हातभरि रगत, तलपट्टि हत्यारा लेखेको, यही भन्दै थिए।
त्यो सिंहदरबार जल्न त 24 गते जल्यो। तपाईँले त्यसका लागि तयारी गरेको जे सन्दर्भ सामग्रीहरू थियो धेरै दिन अगाडि त देख्नुहुन्थ्यो। त्यसैले गर्दा यो योजनाबद्ध थियो। म दुःखमा छु, जो जो युवा पुस्ताहरू बित्नुभयो म त्यसका लागि गम्भीर दुःख छ, मलाई गहिरो दुःख छ, हार्दिक श्रद्धाञ्जली छ। घाइतेहरूप्रति म
23 र 24 दुवै घटनालाई तपाईँले हेर्नुभयो,
तिनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
ढिलो भयो नि त।
तर घुसपैठियाहरू
जानुभयो तपाईँको अध्यक्ष ती जेनजीहरूलाई गोली लागेका घाइते भएकाहरूलाई भेट्न जानुभयो तपाईँहरू, यत्तिको संवेदनशीलता मानवता देखाउनु भयो।
म
एउटा पोलिटिकल पार्टीका नेताहरूले सहानुभूति हस्पिटलको बेडमा गएर भेट्नुभयो, तपाईँहरूमा त्यो इथिक्स देख्यो?
यतिखेर प्रधानमन्त्री रहँदैखेरि भनेको 23 गते के निर्णय गर्यो सरकारले तपाईँलाई थाहा छ। छानबिनका लागि आयोग पनि बनायो, त्यो तपाईँलाई थाहा छ। दुःख व्यक्त गर्यो, यस्तो हुनै नहुने भन्यो। र यसमा त दुखित त त्यतिखेरकै सरकार नै थियो, हाम्रो पार्टी छ। हिजो मात्रै पनि तपाईँले प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला नि, पूर्व प्रधानमन्त्रीको, पार्टीका अध्यक्षको, जेनजीका उचित मागहरू आज पनि नेकपा एमाले पुरा गराउनुपर्छ भन्नेमा छ। घटना दुःखद घट्यो, बित्नै नहुने मारिनै नहुने मानिसहरू मारिए। हार्दिक श्रद्धाञ्जली छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ।
खै आजसम्म विज्ञप्ति आएन तपाईँको पार्टीको, मैले देखिनँ।
किन छैन? 26 गतेको विज्ञप्ति पढ्नुहोस् तपाईँले।
ए तपाईँहरूमा रियलाइजेसन एउटा कुरा फुयाल सर,
26 गतेपछि 28 गतेको पढ्नुहोस्, त्योभन्दा पछिको पनि पढ्नुहोस्।
23 गतेको गोली प्रहार भयो, त्यसको जिम्मेवारी स्वभावतः तत्कालीन प्रधानमन्त्रीको हो कि होइन?
सरकारले त्यो परिस्थिति आउनै नदिने गरी नियन्त्रण गर्न सक्नु पर्दथ्यो। तर टिओबी लगायत तपाईँले देख्नुभयो नि, शान्तिपूर्ण आन्दोलन गरेर फर्किसके पछाडि जे घटना घटाइयो, यो घुसपैठिया आन्दोलन होइन भन्न सकिन्छ त। जेनजीले सिंहदरबार जग्गा लाएनन्, जेनजीले गल बोकेर पनि आएनन्, पिक बोकेर पनि आएनन्, सापेल बोकेर पनि आएनन्। मैले त लाइभ हेरिरहेको छु नि त। ती मानिसहरू जेनजी थिएनन्। जेनजीको पवित्र भावना थियो। के के थियो भने सुशासनको थियो, भ्रष्टाचार विरोधको थियो, यो मुलुकको रूपान्तरणको थियो। त्यो मागको पक्षमा नेकपा एमाले हिजो पनि थियो, आज पनि छ र म छु। तर पिक बोकेर आउनेहरू, गोली बोकेर आउनेहरू, साथसाथै तपाईँले देखिरहनु भएको छ जलाउनको लागि प्रयोग गरेको एक्सप्लोसिभ जे पदार्थहरू छ, धेरै दिन अगाडिदेखिको तयारी रहेछ।
त्यो तपाईँले भन्ने हो, त्यो तपाईँले भनिरहनु भएको छ, छानबिन आयोग, जाँचबुझ आयोग बनेको छ, यसको प्रतिवेदन कुरौँ न, हतार नगरौँ होइन।
होइन, हतार गरे होइन, तर तपाईँले लाइभ होइन, लाइभ हेर्नु भएन।
अहिले तपाईँहरूले पोलिटिकल भाषा होइन, तपाईँले पोलिटिकल भाषाको रूपमा भन्न मिल्यो।
म यति बताउन चाहन्छु, लाइभ
23 गतेको गोली कसले चलायो, यसको दोषी को?
त्यो त्यसको दोषी त्यही के सुनिन्छ भने एम्बुलेन्स आयो, त्यो भित्रबाट पनि चल्यो भन्नेहरू पनि छन्, त्यो त छानबिनको प्रतिवेदनले आउला। प्रहरीको पनि चल्यो होला, म चलेन भन्दिनँ, चल्यो होला। त्यो परिस्थिति सिर्जना गराउनका लागि शान्तिपूर्ण आन्दोलन थियो, त्यो शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भयो, घुसपैठीहरू दोषी छन्, जेनजीलाई दोषी त मैले भनिरहेको छैन नि,
घुसपेट भयो, गोली राज्यले चलायो, राज्यको बल प्रयोग भयो, राज्यको तर्फबाट तत्कालीन प्रधानमन्त्री तपाईँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यसको सबै जिम्मेवारी लिनुपर्छ, यसबाट भाग्न मिल्दैन भनेर तपाईँको नेताहरू बोलिरहनु भएको छ।
घुसपैठ भयो। तर योजनाबद्ध थियो। 23 गते मात्रै होइन,
धरहरा बनाउनेको फुर्ती हान्ने, यो चाहिँ सुरुङ मार्गको चाहिँ मैले बनाएँ भन्ने, झापाको भ्युटार मैले बनाएँ भन्ने, अनि 23 गते गोली हालेको चाहिँ जिम्मा लिने कि नलिने, त्यो गोली हान्ने आदेश दिने मान्छे हो कि होइन त
तपाईँले गरेको प्रश्नमा प्रधानमन्त्रीले आदेश दिएको छैन भनिरहनु भएको छ, गृहमन्त्रीले मैले आदेश दिएको छैन भनिरहनु भएको छ। कुन प्रक्रिया रे हो छानबिन प्रतिवेदन? तपाईँले भनेका लागि त प्रतिवेदन कुर्नु पर्यो नि त, प्रतिवेदन कुर्नु पर्यो।
कुर्नु पर्यो होइन? यो प्रतिवेदन लगभग गौरीबहादुर कार्कीजीको 2 महिने कार्यकाल लगभग सकियो, अब 1 महिना टेन्टेटिभ बाँकी छ। उहाँहरू लगभग धेरै कुराहरूको उहाँहरूले बयान सयान अनुसन्धानहरू के के हो तयार पारिसक्नुभयो। मैले पाएको सूचना गलत होला, तर कति सत्य हो I don't know. तपाईँको अध्यक्ष नेकपा एमालेको अध्यक्षलाई बयान लिन गुन्डु जाँदैछ कार्की आयोग, के हुन्छ अब?
मान्य न्यायाधीशले 24 गते नै फैसला सुनाउनु भएको छ। तपाईँले स्ट्याटस पढ्नुहोस्, गौरीबहादुर कार्कीको स्ट्याटस 24 गते नै फैसला सुनाउनु भएको छ। त्यो पछि घटनाहरू घटिया छ, त्यो पछि उहाँ आयोगको अध्यक्ष बन्नुभएको छ। त्यसो भएको हुनाले उहाँको फैसला त 24 गतेकै स्ट्याटसमा छ नि, उहाँले के गर्नुहुन्छ भन्ने कुरा अनुमान गर्न सकिन्न, के प्रतिवेदन दिनुहुन्छ भन्ने कुरा त 24 गते स्ट्याटसमा लेखिसक्नु भएको छ। मैले फेसबुक पढेको छु नि, तपाईँले पढ्नु भएकै होला।
उहाँ नागरिक पनि हो नि, त्यो पदमा पुग्नुभन्दा पहिले उहाँ एउटा देशभक्त नागरिक पनि हो नि, एउटा नागरिक त हो नि।
नाग पदमा पुग्नुभन्दा अगाडि स्वतन्त्र छानबिनको आयोग बन्नुपर्ने होइन, न्यायाधीशकै स्वतन्त्र छानबिनको न्याय आयोग बन्नुपर्ने कि
ठिक छ, उहाँप्रति तपाईँहरूका विमतिहरू हुन सक्छन्, तर
होइन? मेरो विमति होइन,
यो आयोगलाई सरकारले दिएको अधिकार छ, कानुन सम्मत तरिकाले विधि मान्ने हो भने बयान दिनुपर्छ। दिने कुरा लिने कुरा आयोग गुन्डु जाँदैछ। मैले भने नि तपाईँलाई फेरि एकपटक रिपिट फेरि प्रश्न गर्छु, कार्की आयोग लेखकको बयान लिन र तपाईँको अध्यक्ष, अरूको बारेमा चर्चा नगरौँ, तपाईँको अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीको बयान लिने तयारीमा छ आयोग। आयोगले बयान लिँदैछ लतारेर घिसारेर कटघेरामा उभाएर, के हुन्छ अब मलाई भन्नुहोस्?
तपाईँको प्रश्नमा यो सरकार नै असंवैधानिक छ, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, कुन संविधानको कुन धाराबाट पनि हो र यसका क्रियाकलापहरू, यसका कार्यहरू प्रतिगामी छन्,
ठिक छ, यसको व्याख्या कसले गर्ला? यसको व्याख्या कसले गर्ला? यसको व्याख्या कसले गर्ला? यसको व्याख्या कसले गर्ला? तपाईँ त संविधान सभा सदस्य पनि हो, यसको व्याख्या त अदालतले गर्ला नि होइन? पर्ख्यौँ, त्यो पर्ख्यौँ, त्यो पर्ख्यौँ।
अदालतको निर्णय कुरिरहेका छौँ हामीले।
त्यो विषय तपाईँले भनेको कुरा संवैधानिक असंवैधानिक यसको बाध्यताहरू, यो कानुन व्याख्या मैले भन्दैछु। यो कार्की आयोगले गुन्डु जाँदैछ बयान लिन, तपाईँको अध्यक्षलाई कटघेरामा उभ्याउँदैछ।
त्यही सरकारले गठन गरेको आयोगलाई मान्नुपर्छ भन्ने कुरा पर्छ या पर्दैन, अध्यक्षले त्यसको जवाफ दिनुहुनेछ र
बयान दिने कि नदिने? बयान लियो भने
लेखकले त्यसको जवाफ दिनु, मन्त्रीले त्यसको जवाफ दिनुहुनेछ। त्यो कुर्नुहोस् न।
राज्यसँग तागत छ, बल छ, प्रहरी छ, शक्ति छ।
बलको अगाडि तपाईँले
के तपाईँलाई लाग्छ गुन्डु जान सक्दैन यो आयोग? यो आयोग गुन्डु जान सक्छ सक्दैन?
असंवैधानिक सरकार छ, त्यसले गठन गरेको आयोग छ, त्यो आयोगले 24 गते फैसला सुनाइसकेको छ। यो कुरा मान्नु पर्छ या पर्दैन?
तपाईँहरू कानुनभन्दा ठुलो हो?
कानुन हामी मान्छौँ, कानुन
तपाईँहरू विधि नमान्ने को हो? तपाईँहरू को हो? विधि नमान्ने को हो?
हामी मान्छौँ। यो सरकारै संवैधानिक छैन।
तपाईँले भने पनि नभने पनि जनताले जितेर बनाएको हो क्या सर?
त्यसैले
तपाईँहरू हारेको हो। त्यो दिन 24 गते मैले अघिको कार्यक्रमको सुरुवातमा जोडेँ, त्यो दिन नेताहरू जीवन बचाउन आफ्नो चाहिँ जीवनको भिख माग्दै सेनाको कस्टडीमा पुग्नुभयो, सेनाको कटघेरामा पुग्नुभयो, सेनाको ब्यारेकमा पुग्नुभयो। यो त भनौँ नि, अब यति त आरोप लाउन।
कानुनी शासन सबैले मान्नु पर्दछ। त्यो दिन आन्दोलन हाइज्याक 23 गते दिउँसैदेखि भयो, 24 गते पनि भयो। ल त्यस पछाडि जुन सरकार बन्यो संवैधानिक बाटोबाट छैन, यसको परीक्षण अदालतमा हुँदैछ। अदालतको निर्णय कुरौँ न। राजनीतिक पार्टीहरूले जनपरिचालनद्वारा आफ्ना जागरणका काम, आफ्नो
तपाईँले मेरो प्रश्नको जवाबै दिनु भएन क्या। तपाईँले मेरो प्रश्नको जवाबै दिनु भएन। तपाईँ यसलाई स्किप गर्दै, यसलाई मिसलिड गर्दै हुनुहुन्छ। मिसलिड नगर्नुहोस्।
जागरणको काम जनताको बिचमा जानु परेन।
मैले तपाईँलाई जे सोधेको छु त्यसमा जाउँ। तपाईँ स्किप नगरौँ न, स्किप नगरौँ न मानेजी। यो सरकार या यो आयोग गुन्डु जाँदैछ, गुन्डुमा गएर तपाईँको अध्यक्षलाई कटघेरामा उभ्याउन सक्छ या सक्दैन? बयान लिन सक्छ सक्दैन?
यो आयोग संवैधानिक, सरकार संवैधानिक होइन, आयोग संवैधानिक होइन, तसर्थ त्यहाँसम्म पुग्दैन स्थिति भन्ने लाग्छ मलाई।
पुग्यो भने
पुग्यो भने हेरौँला भनौँला,
गुन्डुमा राज्य छिर्न सक्दैन?
पहिले कहाँ भन्ने कुरा नगर्नुहोस् न।
ल ठिक छ, गुन्डु उहाँ जानु भएन, गुन्डुबाट बोलाउन सक्छ सक्दैन यो आयोगले? तपाईँ बयान दिन यहाँ आउनुहोस्। जसरी रविजीलाई सिंहदरबार बोलायो, तपाईँको अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबार बोलाउन सक्छ या सक्दैन यो आयोगले?
असंवैधानिक सरकार र यो आयोग जसरी बनेको छ, मेरो विचारमा छानबिनका लागि उसले बोलाउला पनि लेख्ला पनि, जवाफ दिनुहुन्छ या दिनुहुन्न भन्ने कुरा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको स्वनिर्णयको कुरा हो।
आजको दिनमा जेनजी आन्दोलनको 2 महिना बित्यो। तपाईँहरू यो जेनजी भन्ने या जे परिवर्तन छ, जे आन्दोलन भयो, यसलाई एक्सेप्ट गर्नु भएन। तपाईँहरू अहिले मुढेबल लिएर पाखुरा सुर्काउँदै भिड्न खोजिरहनु भएको छ सडकमा। शक्ति एक होइन, दुई होइन, कैयौँ दिनदेखि तपाईँहरू खोजिरहनु भएको छ। कङ्ग्रेसको निष्कर्ष, कङ्ग्रेसका साथीहरूले पनि भने कुनै पोलिटिकल पार्टीका लिडर या पोलिटिकल पार्टीले देशलाई थप मुठभेडमा लग्ने कोसिस गर्दैछ। त्यो भनेको
तपाईँको बुझाइ मिलेन भन्ने लाग्छ। जेनजी भनेको चाहिँ उमेर समूह हो, त्यो कुनै विचारधारा पनि होइन, राजनीतिक पार्टी पनि होइन, अलग शक्ति पनि होइन। त्यो उमेर समूहका युवाहरूले आफ्नो चाहना अभिव्यक्त गरे शान्तिपूर्ण ढङ्गले, त्यो कार्य सकियो। तिनका नाउँबाट मुकरर भएर केही मानिसहरू म हो म हो भनिरहेछन्। पार्टी दर्ता गर्नु पर्यो, जनताको बिचमा निर्वाचनमा जानु पर्यो, जनादेश अनुसार जेनजीले पनि चल्नु पर्यो। हो, त्यो परिस्थिति जानुभन्दा अगाडि नेकपा एमाले प्रश्न भनेको छ। हामी के भन्न चाहन्छौँ भने विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरौँ, अन्तरिम सरकार बनाउनको लागि उमेर समूहका, युवा उमेर समूहका व्यक्तित्वहरूलाई पनि सामेल गरौँ, संविधान संशोधन गरौँ, निर्वाचनमा जाउँ।
अहिलेको निर्वाचनमा जाने कुरा किन त
यो निर्वाचन निर्वाचन हो र निर्वाचन यो सरकारले गर्छ र नेपाली कङ्ग्रेसले भनेको कुरा पुरै भाग तपाईँले पढेर सुनाइदिनु पर्यो।
कङ्ग्रेसले भनिसक्यो त, कङ्ग्रेसले यो सरकारले चुनाव गर्दैछ, जाने हामी।
त्यो के हो भने निर्वाचनको वातावरणै बनेको छैन। किनभने 5000
कङ्ग्रेस महामन्त्रीले के भन्नुभयो भने कङ्ग्रेसको सबै कुराहरू उहाँहरूले अहिलेलाई तत्काल थाँती राखेर चुनाव सरकारले गर्दैछ, वातावरण बनाउँदैछ, त्यो वातावरण बनाउनका निम्ति हामी अन्य शक्तिहरूसँग जसले अहिले यसबाट अलिकति आफूलाई स्किप गर्दैछ ती सबैलाई चाहिँ बोलाउने, संवाद गर्ने, कङ्ग्रेसले त्यसको पहल कदमी गर्ने र आगामी चुनावमा चाहिँ फागुन 21 मा जाने।
मैले हिजो सुने, तपाईँले प्रवक्ताको कुरा सुन्नुभयो कि कोही महासचिव महामन्त्री?
तपाईँले सुन्नुभयो भएन यो कुरा? महामन्त्रीको कुरा मैले भन्दैछु।
है, म प्रवक्ताको कुरा, मलाई पार्टीको कुरा चाहिँ प्रवक्ताले भनेको कुरा नै अन्तिम लाग्छ। तपाईँलाई लाग्छ या लाग्दैन?
टेलिभिजन सुनिरहनुभएका साथीहरूलाई लाग्छ या लाग्दैन, म प्रवक्ताको भनाइ हिजो मैले यिनै कानले सुने। उहाँले भन्नुभयो चुनावको वातावरण बनिसकेको छैन। तर नेपाली कङ्ग्रेस पनि साथसाथै नेकपा एमाले पनि के भनेको छ, मान्य प्रदीप गेवालीले भन्नुभएको कुरा, हाम्रो पार्टीका उपमहासचिवले भन्नुभएको कुरा, हाम्रो दल दर्ता भने निर्वाचनैमा जान्नु भने हो र प्रक्रियाहरू सबै ठिकठाक ढङ्गले हामी अगाडि बढ्छौँ। तर मुलुकको राजनीतिक समस्या समाधान गर्नका लागि चाहिँ नयाँ युवाहरूलाई पनि समाविष्ट गरेर राजनीतिक दलहरूले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गरेर युवाहरूलाई पनि समाविष्ट गरेर उनका मागहरू पनि सम्बोधन गरेर साथसाथै संविधानको संशोधन नै गर्नुपर्ने विषय पनि राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाँदा निर्वाचनको वातावरण पनि हुन्छ। 84मा निर्वाचन जाने भने होइन, मैले 82मै जाउँ, 83मा जाउँ,
चुनावबाट आएर गर्दा के हुन्छ? 3 महिना 4 महिनापछि चुनावबाट मेन्डेट लिएर आउँदा के चाहिँ आकाश खस्छ, धरतीमा प्रलय हुन्छ? किन डराएको तपाईँहरू? जाउँ चुनावमा। जेनजीको आन्दोलनले अझै तपाईँहरूको चेत खुलेको छैन भन्छु म।
जेनजीले त्यो उमेर समूहका मानिसहरूले उठाएको विचारको कुरा हो, विषयको कुरा हो। विषय भनेको सुशासन उठाएको हो, होइन, सुशासन उठाएको हो, भ्रष्टाचार नभएको मुलुक खोजेको हो,
चेतिनु भएन है सर तपाईँहरू, कहाली लाग्दो। एकचोटि त्यो तपाईँ फ्ल्यासब्याकमा जाउँ त, भाद्र 24 गते र आजको अवस्था एउटै हो।
होइन।
अनि त्यो दिन सम्झिनुहोस् त के थियो हालत,
त्यो दिन पनि सम्झिएको छ।
अनि त्यो आन्दोलन बिर्सिनु भयो आज।
म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, आन्दोलन सम्झिएको छ, आन्दोलनको ऐक्यबद्धता जनाउने मानिसहरू पनि सम्झेका छौँ, हाइज्याकरहरू पनि देखेका छौँ। हाइज्याकरहरू तपाईँले देख्नु भएन? योजनाबद्ध थिएन। सिंहदरबार जलाउने, ल मलाई नै भन्नुहोस्, सिंहदरबार जलाउने जेनजीको योजना थियो त? अदालतहरू जलाउने योजना थियो त?
जलायो त, कसले जलायो त? जेनजीका नाममा आन्दोलन भयो, आन्दोलनले गर्यो, आन्दोलन भयो।
जेनजीका नाममा गरिने जसले आतताई काम गर्नेहरू छन् तिनीहरू दण्डित हुनुपर्छ। जेनजीका मागहरू, नवनिर्माणका मागहरू सम्बोधन गर्नको लागि जेनजी पनि समाविष्ट भएको अन्तरिम सरकार बन्नुपर्छ। अहिले जेनजी समाविष्ट छ र अन्तरिम सरकारमा? यो सरकार अन्तरिम सरकारमा जेनजी समाविष्ट छ, उमेर समूह समाविष्ट छ
तपाईँ यो आन्दोलनको परिवर्तनलाई स्वीकार्नै सक्नु भएन क्या? किन?
होइन? त्यसको अंशमा कति अंश स्वीकार गर्नुपर्ने हो गरेका छौँ।
यत्रा दलहरू छन् निर्वाचन आयोगमा, सयौंको सङ्ख्यामा छन्।
होइन, राजनीतिक दल केही पनि होइन त,
सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्। हो, एमालेको आफ्नो ठाउँ छ, सङ्गठन छ, बलियो राष्ट्रवादी शक्ति होला, अब यो आफ्नो ठाउँमा छ, यो यसले गरेका कामहरूमा राम्रा नराम्रा पार्टीका नेताहरूको पक्ष विपक्ष, यसका प्लस माइनस सबै पक्षमा चाहिँ विश्लेषण हुनसक्छ।
राजनीतिक जनाधार छैन।
यसको सबै जिम्मेवारी जनतालाई छोडिदिउँ। तर परिवर्तन गरेको या जनताले आन्दोलन गरेर यो सरकार बनिरहँदा अन्य यत्रा थुप्रा दलहरूले चाहिँ ठिकै छ नि त चुनावमा जाउँ, सरकारको यो सरकार बाहेक अरूले निकास दिन सक्दैन थियो, त्यो परिस्थिति आतताई अवस्था थियो, देश जलेको अवस्था थियो, देशलाई थप हिंसा र थप क्षति हुनबाट बचाउनु भयो सुशीला म्याडमले। र अब यो सरकारको मकसद भनेको या उद्देश्य या अर्जुन दृष्टि भनेको फागुन 21मा प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने र पोलिटिकल पार्टीहरूलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ सही रूपमा चाहिँ फर्किन्छु भनिरहँदा एमालेलाई चाहिँ के कुराको चाहिँ टाउको दुखाइ भयो भने अरू त सबै तयार भयो, एमाले मात्रै किन यस्तो यो अलि ढिपी गरे जस्तो लाग्छ क्या मलाई, यो बालहट जस्तो के हो यो?
हो, तपाईँको प्रश्नमा नेपालको राष्ट्रियता सम्वर्धन गर्ने काम, मुलुकलाई जुन लोकतान्त्रिक प्रणाली छ यसलाई अझ सुदृढ गरेर परिपूर्ण लोकतन्त्रतर्फ अगाडि बढाउने काम, नेपालको एक इन्ची पनि भूमिमा अन्य देशहरूले द्विपक्षीय गरिएका सम्झौताहरू गलत हो भनेर उभिन सक्ने तागत सन् 1955मा बाङडुङ सम्मेलन हुँदा नेपाल देखिएको थियो विश्वमा। असंलग्न परराष्ट्र नीतिको निर्माण भइरहेको बखत। त्यसपछि नेपाल कहिले देखियो भने चीनमा भएको जुन सम्मेलन रह्यो, भारतका प्रधानमन्त्रीलाई पनि, चीनका राष्ट्रपतिलाई पनि, रसियाका अहिलेको रुसका राष्ट्रपतिलाई पनि जे कुरा हाम्रो देशको प्रधानमन्त्री राख्नुभयो अन्य देशका प्रतिनिधिमण्डलका प्रमुखहरूका सामु, त्यो कुरा नेपाली जनताको हितमा हजारौँ वर्ष टिकिरहने कुरा हो। जब नेपाल कम्युनिस्ट पार्टी एमाले चुचे नक्सा प्रकाशनमा लिड गर्यो, राष्ट्रिय सहमतिमै भयो। त्यसैले यो मुलुकको सञ्चालनमा राष्ट्रिय सहमति कायम हुनुपर्छ। तपाईँले मलाई प्रश्न गर्नुभएको कुरा त्यही हो। राजनैतिक दलहरू, कुन राजनैतिक दलले आज चुनावको वातावरण बनिसकेको छ भनेका छन्? किनभने 5000 कैदी बन्दीहरू बाहिर छन्, 1000 हतियारहरू बाहिर छन्, 1 लाख गोली बाहिर छ। निर्वाचनको वातावरण बनिरहेको छैन। एयरपोर्टमा राजनीतिक दलका नेताहरू जाँदा एयरपोर्टको सुरक्षा दिन सक्दैन यो सरकारले। असंवैधानिक तहबाट आएको सरकार हो। सम्माननीय राष्ट्रपतिज्यूले समस्याको समाधानका लागि, राजनैतिक समस्याको समाधानका लागि जुन खालको अवस्था 24 गते सिर्जना भएको थियो, 25, 26, 27मा एउटा राजनीतिक समाधानको बाटो लिन प्रयास गर्नुभएको हो। म त्यसका लागि धन्यवाद भन्न चाहन्छु।
यो यहाँनिर मैले रोक्छु फुयाल सर यहाँलाई। नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व प्रधानमन्त्री, पूर्व माओवादीका नेता, अध्यक्ष, संयोजक जे भन्नुहुन्छ बाबुराम, के अरे माफ गर्नुहोला, प्रचण्डजी, सेनाको ब्यारेकमा थियौँ हामी, राष्ट्रपतिसँग छलफल भयो, संवाद गरे, टेलिफोन भयो र अहिलेको सरकार निर्माणका निम्ति सिफारिस नै ओलीजीले गर्नुभएको हो भनेर भन्नुभएको छ। भने अहिले तपाईँहरू भाग्न मिल्छ? तपाईँहरूको अनुमति बिना, तपाईँहरूको सहमति बिना, सिफारिस बिना, यति पनि म भन्छु, उहाँ केयरटेकर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, राजीनामा दिइसकेपछि उहाँको सिफारिस बेगर प्रधानमन्त्री बन्दैन सर। यति त मैले तपाईँलाई सिकाउनु पर्दैन, तपाईँ संविधानको सदस्य हो संविधानको। आज मलाई बताउनुहोस्, ओलीजीको सिफारिस बिना यो सरकार बन्यो हो, बनेको?
मार्ग प्रशस्त गरेको छु भन्ने शब्दावली उहाँको विज्ञप्तिमा छ, मैले पढेको छु। मार्ग प्रशस्त गर्ने भनेको संवैधानिक बाटो छोडेर होइन राष्ट्रपतिलाई भनेको पनि उहाँले त्यो तर्क गरिरहनु भएको छ। त्यो कुरा मैले हिजो पनि आमसभामा सुनिरहेको छु। र जहाँसम्म प्रचण्डको कुरा गर्नुभयो, उहाँ त यो डिजाइनमा 23 गते र 24 गतेको डिजाइनभित्र माओवादीको ठुलो शक्ति परिचालित छ, जो ट्रेन्ड पनि थियो। रविका कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता पनि हुनुहुन्थ्यो, दुर्गा प्रसाईका कार्यकर्ता पनि हुनुहुन्थ्यो, असन्तुष्ट केही मानिसहरू पनि थिए। आन्दोलन भयो, हाइज्याक जेनजीले उठाएको मागहरू जायज थिए। म त्यो जायज मागको विपक्षमा मैले आफ्नो कुरा राखिरहेको थिइनँ, छैन पनि। तर त्यसको सम्बोधन गर्न संवैधानिक बाटोबाट सकिन्थ्यो, असंवैधानिक बाटोमा मुलुकलाई पुर्याएर मुलुकलाई अँध्यारो सुरुङतिर लान प्रयास भएको छ। त्यसबाट रोक्न राजनैतिक सहमति चाहिन्छ, राष्ट्रिय दलहरू सबै एक ठाउँमा उभिनुपर्छ र जेनजीका मागहरू सम्बोधन पनि गर्नुपर्छ।
यो
त्यो चाहिँ संविधान संशोधनको मार्फतबाट हो। संविधान यसका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। र नेपाली काङ्ग्रेस पनि तपाईँले भने जस्तै गरी नेपाली काङ्ग्रेसको विज्ञप्तिमा के भनिएको छ भने निर्वाचनको वातावरण बन्यो भनेको छैन, बनेको छैन भनेको छ।
होइन, नेपाली कङ्ग्रेसले निर्णय गरेको छैन नि त। होइन, बनाउनु पर्छ, यसमा सबैले सहयोग गर्ने हो सर। तपाईँहरू जतिको जिम्मेवार पार्टी, तपाईँले एउटा कुरा गर्नुभयो, यो सरकारले देशलाई थप भड्कालो र एउटा अँध्यारो सुरुङमा छिराउँदैछ भनेर तपाईँले अहिले भन्नुभयो, ठिक हो।
अवश्य अवश्य।
त यो सरकार या आम जनतामा जाने कुरा र आगामी 4 महिनापछि एउटा जनताको बीचबाट म्यान्डेट लिएर फर्किने कुरा कहाँ चाहिँ अँध्यारो तपाईँ देख्नुहुन्छ, कहाँ चाहिँ तपाईँ असंवैधानिक र देशलाई थप सङ्कट तपाईँ कहाँ देख्दै हुनुहुन्छ?
र
चुनावमा जाने कुरा या चुनाव गर्ने कुरा देशमा सङ्कट ल्याउँछ कि त्यसले निकास दिन्छ?
यो सरकारले निर्वाचनको तयारी नै गरेको छैन, नहुने चुनावमा जाने कुरा नगरोस् न। त्यसो हुँदा अपराधीहरूलाई खोरमा राख्नु पर्दैन।
अहिले चुनाव हुनलाई के के चाहिन्छ? अहिले निर्वाचन आयोग तयारीमा छ, बजेट निकासा भइसक्यो, सुरक्षा परिषदले भन्यो हामी सेना परिचालन गर्नेछौँ, सुरक्षाका लागि चाहिँ सबै संयन्त्रहरू प्रयोग गर्नेछौँ, पोलिटिकल पार्टीहरूलाई दल दर्ता गर्नुहोस्, मतदाताहरूको चाहिँ उल्लेख्य सहभागिता भएर मतदाता त्यहाँ नामावली दर्ता भइरहेको छ, नयाँ नयाँ दलहरू त्यहाँ निर्वाचन आयोगमा गएका छन्, माहौल बन्दैछ। तपाईँहरू भन्नुहुन्छ चुनाव हुँदैन, कुन अर्थमा हुँदैन?
राजनैतिक, म एउटा उदाहरण बताउन चाहन्छु।
चुनाव हुन के के चाहिन्छ मलाई भन्नुहोस् त, के चाहिन्छ चुनाव हुन?
50, 60 या 100, 150 मानिसहरू आए, सिमराको एयरपोर्ट बन्द गराउन डाङडुङ गरे, कर्फ्यू लगायो सरकारले, तर नेताहरूलाई त्यहाँ जाने वातावरण त बनाएन। यो त पक्का कुरा हो। यदि अनि त्यसपछि त्यो कार्य गर्नका लागि खटिएको प्रहरीको प्रमुखलाई फिर्ता बोलाइयो, एसपीलाई फिर्ता बोलाइयो। यो सरकार नियतवश अशान्त मचाइरहेको छ। किनभने अहिलेका सरकारको प्रमुख भनेको सुशीला कार्की त्यो दिन कहाँ बसेर आन्दोलन सञ्चालन गरिरहनु भएको थियो? तपाईँले भिडियो त सुन्नुभएको छ दुर्गा प्रसाईको, त्यो स्वर त सुशीला कार्कीकै सुनिन्छ, त्यो स्वर गृहमन्त्री अर्यालजीकै सुनिन्छ, त्यसको त छानबिन हुनुपर्छ नि त।
त्यो दुर्गा प्रसाई ल्याएको टेप या जे भिडियो छ त्यसमा सत्यता देख्नुहुन्छ तपाईँ?
स्वरमा त सत्यता छ, होइन, स्वरमा सत्यता छ, गराइ पनि सत्यता देखिन्छ।
त्यो एआईबाट बनाएको हो कि?
किनभने नत्र दुर्गा प्रसाई किन गिरफ्तार गर्नु पर्यो राति मध्यरातमा?
यस्तो गिरफ्तार त तपाईँहरूले पनि 2-3 पटक गरे होइन।
होइन, कहिले
कम्बोडियामा 32 करोड रुपियाँ ओलीजीको छ भन्दा तपाईँहरूले त्यसको क्रस भेरिफाई गर्न सक्नुभयो, त्यसको तथ्य प्रमाण दिन सक्नुभयो? उहाँले त लिखित निवेदनसहित बकाइदा यति प्रतिशत सेयर छ भनेर ल्याउँदा चाहिँ त्यो फेक मान्नुभयो, उल्टा थुन्नुभयो। अहिले यो जेनजी आन्दोलनमा सुशीला र अहिलेको अर्यालजीको चाहिँ हात छ है, उहाँहरू छ भनेर अहिले सरकारले पक्रियो भन्दा तपाईँहरूलाई दुर्गा प्रसाईको माया लाग्यो।
तपाईँले
हेर्नुहोस् है तपाईँहरूको व्यवहार, हिजो या त तपाईँहरू गलत हुनुहुन्थ्यो भन्नुहोस्, या हिजो तपाईँहरू सही हुनुहुन्थ्यो भन्नुहोस्, या आज यो सही छ भन्नुहोस्, या यो सरकार गलत छ भन्नुहोस्, या दुर्गा प्रसाई सधैँ सही हो या सधैँ गलत हो ल भन्नुहोस्।
हो, तपाईँले तपाईँको प्रश्नै गलत भयो।
कसरी गलत हुन्छ
दुर्गा प्रसाईले जे कुरा पेश गरेका थिए त्यो उल्टो थियो, नभएको कुरा थियो।
ल हेर्नुहोस्।
उनले पेश गरेको, उनले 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 होइन, उनले बनाएको, उनले नागरिकतै झुट होइन, उनले होइन
हिजो ल्याएको गलत थियो भने आज पनि गलत हो भन्नु न, हिजो ल्याएको सही थियो भने आज पनि सही हो, सिधा भनौँ क्या। हिजो चाहिँ दुर्गा प्रसाईको चाहिँ तपाईँहरूलाई खेदो खन्ने थुन्ने, आज दुर्गा प्रसाई तपाईँहरूलाई प्यारो,
जे पेश गर्नुभयो उनले पेश गरेको नागरिकतै झुट थियो, केपी ओलीको थिएन।
आजको पनि त झुट होला त
उनले बनाएका थिए, जे कुरा नक्कली बनाएका थिए नक्कली सक्कली प्रमाणित होइन। म आज पनि माग गर्छु, यदि हो रहेछ भने दण्डित हुनुपर्दछ।
होइन। छानबिन किन गर्नु भएन, किन पक्रिनु भयो त? हो यही त हो त छानबिन।
किन छानबिन भएन? किन छानबिन भएन? छानबिन भयो, पुष्टि भएन। म अहिले पनि भन्न चाहन्छु, पुष्टि होस् न त्यो आज पनि। म यसका लागि खुल्ला चुनौती भन्न चाहन्छु, पुष्टि होस्। जहाँसम्म यही विषय छ, यही विषय छ, नदाँच्नुहोस् न।
हिजो तपाईँको अध्यक्षका विरुद्ध भिडियो र प्रमाण ल्याउँदा तपाईँहरू विरोध गरे भन्ने, आज दुर्गा प्रसाईको माया किन लाग्यो त?
के दाँच्नु भएन भने, के दाँच्नु भएन भने स्वर उहाँकै सुनिन्छ।
किन लाग्यो दुर्गा प्रसाईको माया तपाईँहरूलाई?
मैले अनुहारको कुरा गरेँ होइन, स्वर त मिलाइएन होला, स्वर उहाँकै सुनिन्छ। हो या होइन त अब छानबिन गरेर उहाँकै सरकार छ भन्दै भइहाल्यो नि तपाईँको टेलिभिजनलाई नि। तपाईँहरू प्रसारण गर्ने होइन त आयो भने आउनुपर्छ।
तेरि किन नगर्ने, त्यो त एक्सक्लुसिभ हुन्छ नि।
म यही भन्न चाहन्छु,
दुर्गा प्रसाईलाई किन पक्रियो त अहिले?
त्यो मलाई नसोध्नु न।
तपाईँहरू दुर्गा प्रसाई छुटाउन लागिरहनु भएको छ।
होइन, छैन, हामी होइन, हामी छैन।
तपाईँको अध्यक्षले भने दुर्गा प्रसाईलाई निशर्त रूपमा तुरन्त छोड,
यो तपाईँले भने मात्रै।
तेरि भने तपाईँको अध्यक्षले भने किन गिरफ्तार गरेको छोड।
अध्यक्षले हिजो दिनुभएको स्पिच मैले सुनेको छु, मैले सँगै सुनेको छु, अस्ति पनि सँगै छु।
अस्ति पनि दिनुभयो, हिजो पनि दिनुभयो।
हाम्रो त्यो मागै होइन, हाम्रो त्यो भनाइ नै होइन।
दुर्गा प्रसाई छुटाउन एमाले अध्यक्ष ओली लाग्नु भएको छैन।
त्यो कुरा त जेनजीकै प्रतिनिधिहरूले पनि राति किन समात्या भनिरहेछन्, अर्को के भनिरहेछन्, विषय राख्न नपाउने हो त। दुर्गा प्रसाईले जे विषय प्रकरण बाहिर ल्याए त्यो होइन भनेर प्रमाणित गर्दै भयो नि त। यो असंवैधानिक सरकारले नै प्रमाणित गर्दै भयो। सरकार त संवैधानिक छैन, प्रमाणित गर्दै भयो।
आखिर दुर्गा प्रसाई एमालेकै प्रडक्ट है, एमालेकै कार्यकर्ता त हो नि।
उहाँ कसको नभन्नुहोस् त, कुनै बेला हुनुहुन्थ्यो होइन, होइन, कुनै बेला
तर बाहिर मान्छेहरूले के चर्चा छ भने आगामी चुनावमा दुर्गा प्रसाईसँग पनि तपाईँहरूको समझदारी या झापामा या देशभरि एक किसिमको गठबन्धन हुन सक्छ।
उहाँ कुनै बेला माओवादी हुनुहुँदो रहेछ, कुनै बेला अर्को कुनै दलको हुनुहुँदो रहेछ।
अहिले राजावादी हुनुभएको छ, तपाईँहरूसँग रहनुभयो।
एक कार्यकालको एउटा अंश चाहिँ मसँगै केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो होइन। अब अहिले नेकपा एमाले हुनुहुन्न, त्यही अवस्थामा कुरा गरौँ न।
सर, यो तपाईँको पार्टी र तपाईँका नेताहरूलाई अहिले जेनजीहरूले देशभरिबाट लखेट्न थाले, बढार्न थाले। अब धुलिसात पार्नुपर्छ, एमाले भन्ने तत्त्वलाई यो देशबाट निम्ट्यान्न पार्नुपर्छ।
होइन,
महेश बस्नेतमाथि आज पनि विराटनगर एयरपोर्टमा सङ्घात्मक रूपमा उहाँको गाडीमा अट्याक भयो, केही रूपमा चाहिँ रगत फ्यालियो या भनौँ मसी फालियो, रातो मसी, त्यो साङ्केतिक रूपमा हत्याराको संज्ञा हो या जे जे हो उहाँहरूले जान्ने कुरा हो। त मलाई बताउनुहोस्, एमाले माथि आज जेनजीहरू बारा पुगे, बारामा अट्याक भयो, सुदन गुरुङ गएर भने किसान श्रेष्ठको घरमा देखाइदिनुपर्छ के हो, कहाँ हो त्यो किसान श्रेष्ठ? जेनजीको पहिलो टार्गेटमा एमाले किन छ?
म तपाईँलाई बताउन चाहन्छु हो, तपाईँ यिनीहरू, म यिनीहरू प्रश्न, सुदनजी नै जेनजी होइन,
एमाले किन जेनजीको टार्गेटमा छ? देशभरिबाट अट्याक हुँदैछ तपाईँहरूलाई। हो, जेनजीको नेता हो, जेनजीको नेता हो।
जेनजी होइन। जेनजी भनेको चाहिँ सन् 1997देखि 2012सम्म जन्मिएका मात्रै जेनजी पुस्ता हुन्। हो, विचार त म नि जेनजी बोकौँला, सुशासन मैले चाहन्छु भने म यति भन्न चाहन्छु, उमेर समूहको भनाइ हो त्यो, कम्प्युटर जेनेरेसन अनुसार उमेर समूहलाई भनिएको हो।
त जेनजीले नेता माने तपाईँको के लाग्यो? उहाँलाई नेता मान्ने त हाम्रो नेता जेनजी हो, सुदन हो, सुदन हो।
प्रत्येक घरमा जेनजीहरू हुनुहुन्छ, उहाँहरूको विचार नेकपा एमालेको विचारभन्दा पृथक छैन। सामाजिक न्यायको विचार छ, नेकपा एमालेको पनि छ। परिपूर्ण लोकतन्त्रको विचार नेकपा एमाले बोकिरहेछ, उहाँहरूको पनि निश्चय छ। हामीलाई कतै कतै बुझाउन बाँकी होला। तपाईँको घरमा नि जेनजी हुनुहुन्छ, मेरो घरमा नि जेनजी हुनुहुन्छ, घुमाएको होइन
तपाईँ कुरालाई फेरि घुमाउनुहुन्छ क्या सर? मैले तपाईँलाई सोधेको देशभरिबाट अहिले एक नम्बर टार्गेटमा नेता र एमाले माथि अट्याक हुँदैछ, तपाईँले हेर्नुभयो किन अट्याक हुँदैछ भने कि मैले तपाईँहरू के अहिले पनि सचिनु भएको छ?
हो। म तपाईँलाई एउटा लोक उक्ति बताउँछु।
जेनजीहरूले खोजी खोजी कुट्दैछन् अहिले।
म लोक उक्ति बताउन चाहन्छु।
हे जान सक्नुभयो तराईमा तपाईँहरू?
जुन जुन जुन
हेर्नुहोस् त हालत। निषेध मधेसमा एमाले निषेध, मधेसमा चाहिँ नेता निषेध। महेश बस्नेतलाई देशभरि ब्लकेट गर्ने, उसलाई रोक्ने, अब एमालेका नेताहरूलाई रोक्ने, कार्यक्रमहरू रोक्ने जेनजीको तयारी छ।
तपाईँलाई चाहिएको लोकतन्त्र त्यही हो? तपाईँलाई सोधेँ मैले, होइन?
अनि जेनजीहरूले तपाईँलाई किन टार्गेट राखे त?
तपाईँलाई चाहिएको लोकतन्त्र त्यही हो?
लोकतन्त्रमा सबैले बोल्न पाउनुपर्छ, सबैलाई स्वतन्त्रता छ।
हो। त्यसो हो भने हामी के भन्न चाहन्छौँ भने जेनजीका जायज मागहरू पुरा गराउने कुरामा नेकपा एमाले लागिरहेको छ। उनीहरूले उठाएका मुद्दाहरू ठिक छन्, जुन जुन ठिक छन् भनेको सुशासनको त ठिक छ। त्यसै गरी भ्रष्टाचारविहीन नेपाल बनाउने कुरा केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा उहाँको सिंहदरबारमा जे कुरा प्रत्येक ढोकामा जे कुरा राख्नुभयो हो त्यसलाई कार्यान्वयनमा जाने क्रममा आज अहिले जेनजीले समर्थन गरेको भनेको सरकारका पनि काण्डै काण्ड सुन्नु भएन, तपाईँले सुन्नुभएको होला करोड करोडका काण्डहरू। ती काण्डहरूका बारेमा छानबिनबाट जे परिणाम आउला त्यही कुरा मानौँला। त्यसैले तपाईँले अहिले भन्नुभयो देशभरि नेकपा एमाले देशभरि छ। केही केही यो मुलुकको जेनजी आन्दोलनको पनि हाइज्याक गर्ने मानिसहरूले चाहिँ कुन खालको एक प्रकारको भ्रम सृजना गर्न खोजिरहेका छन् भने नेकपा एमाले बिनाको नेपाल, नेकपा
लखेट्दैछन् तपाईँहरूलाई भने के बाह्र जान सक्नु भएन, अस्ति एयरपोर्ट बन्द भयो।
एमाले
जेनजी एकछिनलाई साइलेन्ट भएको सर, यो जेनजी सुतेको सिद्धेको होइन क्या सर, सिद्धेको होइन।
हो। तपाईँले गरेको प्रश्न मिलेन, तपाईँले प्रश्न के मिलेन भने प्रश्न
जेनजी सुतेको एकछिनलाई साइलेन्ट भएको पर्ख रहेर जेनजी सिद्धेको छैन सर।
म तपाईँलाई के भन्न चाहन्छु, जेनजी भनेको प्रत्येक घरमा रहेको उमेर समूह हो।
आयो फेरि सडकमा, रोक्यो एमालेलाई। कमजोर सोच्नु भएको छ जेनजीलाई, हाउ सोच्नु भएको छ, रोकेर देखाइदियो मधेसमा। मधेस मुक्त एमाले,
जेनजी भनेको चाहिँ उमेर समूह हो, प्रत्येक घरमा छ।
एमाले मधेसमा मुक्त बनाइदियो।
र तपाईँले जे प्रश्न गरिरहनु भएको छ नि, नेपाल कम्युनिस्ट पार्टी एमाले हरेक बस्तीमा छ, हरेक घरमा छ, हरेक नागरिकको बिचमा छ र पहिलो शक्तिको रूपमा रहेछ। हामी आउँदो निर्वाचनको सन्दर्भ भनिरहेका छौँ।
फागुन 21 मा तपाईँहरूलाई धुलिसात पारिदिने।
यो प्रतिनिधि सभाको पुनर्स्थापना, यो प्रतिनिधि
अहिले मलाई एउटा कुरा भन्नुहोस् त फुयाल सर, रामेश्वर फुयाल सर, मलाई एउटा जवाब दिनुहोस् त, अदालतले तपाईँ अहिले कसरी डिसिजन गर्न सक्नुहुन्छ?
सभाको पुनर्स्थापना हुन्छ। यो अदालतको
अदालतको मान्छे हो तपाईँ, कसरी पुनर्स्थापना गर्छ?
होइन, अदालतको फैसला हामी कुरिरहेका छौँ र जनताको फैसलामा हामी जनताको फैसला होइन, हामी जनताको फैसला मान्छौँ, हामी जनताको फैसला मान्छौँ।
अदालत ब्याक हुन्छ, ब्याक हुन्छ जस्तो लाग्दैन। अदालत ब्याक हुन्छ जस्तो, अदालत सधैँ जनताको पक्षमा हुन्छ, अदालत सधैँ जनताको पक्षमा हुन्छ, जनता सर्वोपरि हो, अदालतले जनताको भर्डिक्टको सम्मान गर्छ भन्ने लाग्छ सर।
ठिक छ,
मैले तपाईँसँग जान्न चाहेको
होइन तपाईँले एउटा प्रश्नमा म जान बाँकी छ। नेकपा एमाले जनताले हामीलाई चुलामा राख्छन्, चुलामा बस्छौँ, भुइँमा राखे भने भुइँमा बस्छौँ, तर भन्न पाउने अधिकारका लागि 3 क्रान्ति गऱ्यौँ।
हो।
7 सालको क्रान्ति भयो, 46को क्रान्ति भयो, 63को क्रान्ति भयो, संविधान बनायौँ। संविधान यतिखेर च्यातिन कोसिस भएको छ, त्यो संविधान हामी च्यातिन दिँदैनौँ। संविधान कार्यान्वयनको दिशामा लानका लागि जनमतमा हामी विश्वास गर्छौँ, जनजागरणको कार्यक्रममा देशभरि जान्छौँ, हामी शान्तिपूर्ण ढङ्गले हाम्रा विचारहरू लान चाहन्छौँ। यदि बलपूर्वक कोही आउँछन् भने जेनजी आउने होइन, जेनजीका नाउँमा षड्यन्त्रकारीहरू, हाइज्याकरहरू आउँछन्, ती पराजितै भएका छन्, पराजित हुन्छन्।
होइन, यो देखाउन खोजेको के? तपाईँहरू यो सडकमा किन आइरहनु भएको छ? अरू शक्ति जस्तै चुपचाप लाएर कार्यक्रम गर्नुहोस्, मजाले जानुहोस् जनताको बिचमा। यो सडकमा के ताण्डव गरे तपाईँहरूले?
चुपचाप बस्ने,
किन मान्छे निकालेको?
चुपचाप बस्ने, आफ्ना विचारहरू नजाने, जनताको बिचमा नजाने होइन,
शक्ति देखाउने डराएको हो कि भनौँ, डराएको हो भनौँ भने शक्ति देखाउने हो।
जनताको बिचमा नजाने राजनीतिक पार्टी पार्टी हुन्छ है।
जाने चुनावमा जाने, जानुस्,
तपाईँलाई सोधेँ मैले, माछा पानीमा जानुपर्छ कि पर्दैन?
जाने पानीमै जानुस्, तपाईँहरू चुनावमा जानुस्, जनताको बिचमा जानुस्, आमसभाहरू गर्नु। तर अहिले शक्ति देखाउनु भयो हिजो तपाईँहरूले अलिअलि काठमाडौँमा मान्छे उतार्नुभयो, 10-20 हजार मान्छे निकाल्नुभयो।
गइरहेकै छ। होइन होइन, शक्ति हामीले जागरण हो, जागरणको काम हामी गरिरहन्छौँ र गरिरहन्छौँ।
सर मैले तपाईँसँग यहाँ ठिक छ, जागरण नै हो, प्रतिगामीका विरुद्ध जागरण अभियान तपाईँहरू प्रतिगामी होइन यो।
जागरण अभियान हो,
ल सर मैले यहाँ तपाईँलाई आजका दिनमा ठ्याक्कै भनौँ, आजका दिनमा फागुन 21 मा चुनाव हुँदैछ। यो चुनाव यदि भयो, तपाईँहरू त भन्नुहुन्छ हुँदैन नै, तपाईँहरूले भने तपाईँहरूले भन्ने चुनाव बन्दैन, यो बन्दैन, यो सरकार छोडिदिनुहोस् एज it is.
नहुने चुनावको कुरा नगरौँ न।
तपाईँहरू के के भन्नुहुन्छ don't care. यदि इनकेस फागुन 21 मा आजका मितिमा चुनाव गर्छु भनेको छ सरकारले, यदि फागुन 21 मा चुनाव भयो, तपाईँ काठमाडौँकै मान्छे, त्यही 3-4 नम्बर कति 3 नम्बरबाटै उठ्नुहुन्छ होला सम्भवतः लाग्छ, पार्टीले तपाईँलाई टिकटै देला। तपाईँलाई विश्वास छ एमाले भन्ने पार्टी र त्यो पार्टीका क्यान्डिडेटलाई नेपाली जनताले फेरि पनि जनताले मत दिन्छन्, के भनेर दिन्छन्, के भनेर भोट माग्नुहुन्छ? यसको मलाई क्लियर जवाब दिनुहोस् फागुन 21 को चुनावमा।
हामी सुशासनका लागि नेपाली जनतासँग विघटित प्रतिनिधि सभाको पुनर्स्थापना भएपछि, अन्तरिम सरकार बनेपछि, संविधान संशोधनपछि निर्वाचन हुन्छ, राजनीतिक सहमति त्यही ढङ्गले जान्छ। यसका लागि अदालतले फैसला यही गर्छ भन्ने हामीलाई लाग्छ र त्यसका लागि हामी जनताको बिचमा गइरहेछौँ। नहुने चुनावमा के हुन्छ भनेर मलाई नसोध्नुहोस्। हुने चुनावमा नेकपा एमाले अगाडि बढ्छ। पहिलो शक्ति नेकपा एमाले बन्नका लागि रोक्दैन, किनभने यतिखेर फलेका वृक्षमै ढुङ्गा हान्छन्, ढुङ्गा हाने भनेर वृक्षले फल्न छोड्नु हुँदैन।
यो पार्टी लोकतान्त्रिक हो कि अराजक हो?
होइन, फेरि म दोहोऱ्याउन चाहन्छु, फेरि म तपाईँलाई बताउन चाहन्छु,
तपाईँहरू चुनावमै नजाने, चुनाव हुँदैछ, तपाईँले भन्नुहुन्छ लोकप्रिय छौँ, यो छौँ, पहिलो पार्टी बन्छौँ, जाउँ न त जनताको बिचमा, किन डराएको भनिरहेको छु कि मैले?
संविधान
फागुन 21 को चुनावमा जाउँ, तपाईँहरूको हैसियत कहाँ छ, कति हो तपाईँहरू पानीमा, सबै क्लियर हुन्छ। आजका दिनमा तपाईँहरू कति लोकप्रिय होला त? Can you imagine? कति क्यालकुलेसन गर्नुभएको छ, कति सिट आउला, कति मत आउला, ल भन्नुहोस्।
हामीले इमेजिन गरेका छौँ। तपाईँले देशभरि हामी प्रदर्शनमा गयौँ, जनताको एकबद्धता 6743 मध्ये 6000 भन्दा बढी ओडामा एकै दिन हाम्रो कार्यक्रमहरू भयो।
हो,
753मा 753मै भयो। साथसाथै हामीले सबै जिल्लाहरूमा 77 जिल्लामा हिजोसम्म 77 जिल्लामा सक्यौँ। जनताको राम्रो उपस्थिति र एकबद्धतामा छ। हो, प्रदर्शनमा कहिले घटी या बढी हुन्छ त्यो कुरा म मान्छु। साथसाथै कुनै दिन हावा पनि भयो, सरकार अदला बदली पनि भयो, त्यो मात्र होइन व्यवस्थै जान्छ कि जस्तो पनि अवस्था सिर्जना भएको थियो। तर बुद्धिमत्तापूर्ण ढङ्गले, राष्ट्रपतिको पनि बुद्धिमत्तापूर्ण ढङ्गले, आन्दोलनमा सहभागी भएका मध्येको पनि बुद्धिमत्तापूर्ण ढङ्गले, राजनैतिक दलहरूको पनि बुद्धिमत्ता ढङ्गले मुलुकमा संविधान नेपाली जनताले धेरै ठुलो त्याग र बलिदानबाट ल्याएको नेपाली जनताका लागि बनेको संविधान हो, नागरिकका लागि बनेको संविधान हो, नागरिक हितको संविधान हो। यो संविधान पुरै, यो संविधान जोग्यो, जोगाउन नदिनका लागि प्रयास थियो।
सुदन गुरुङले भन्नु भने संविधान मैले बचाएको हो, संविधान त बचाउनु पर्छ, संविधान बचाउनु पर्छ, सुदन गुरुङले जोगाउनु भयो।
त्यो प्रयासलाई बुद्धिमत्तापूर्ण ढङ्गले नेपाली जनताले जोगाए। यतिखेर व्यक्तिको कुरा नगरौँ।
मैले तपाईँलाई सोधेको आजको दिनमा मिति जुन फागुन 21 छ, चुनावमा गयो भने एमाले लोकप्रिय हो तपाईँले भन्नुभयो, कति सिट ल्याउला? 175वटा सिटमा, 165वटा निर्वाचन क्षेत्रमा कति सिट ल्याउनु होला तपाईँहरू?
नहुने चुनावमा
प्रत्यक्षमा छोडिदिनुहोस् अरू समानुपातिक,
म नहुने चुनावको अनुमान पेश गर्दिनँ। चुनावै हुँदैन फागुन 21।
कति सिट जित्नु होला तपाईँहरू?
फागुन 21मा चुनावै हुँदैन। चुनाव नहुने चुनावमा यति मत भन्दै भन्दिनँ।
तपाईँलाई लाग्छ आज यो आन्दोलनपछि हुने चुनाव या जे परिस्थिति बन्दैछ, अबका दिनमा नेपाली जनताले बुढा नेता, पाका नेता, पुराना नेता र गनाएका नेता या पुरानै अनुहारलाई जनताले मत दिन्छन् लाग्छ?
हो, तपाईँले भनेको प्रश्नमा मेरो पनि उत्तर यस्तो छ। राजनीतिक पार्टी भर्खरको उमेरका मानिसहरू, मझौला उमेरका मानिसहरू र वयस्क उमेरका मानिसहरूले सञ्चालन गर्छन्, त्यो पार्टी मात्रै पार्टी हुन्छ। त्यो पार्टीले जनताको भावना अनुसार चल्छ र मुलुकको रूपान्तरणका लागि काम गर्छ। तसर्थ नेपालको पार्टीभन्दा, जसको पार्टीभन्दा पनि मतदानमा जाँदाखेरि संवैधानिक व्यवस्था 35 वर्ष नभइकन राष्ट्रिय सभाको सदस्य हुन्छ, 25 वर्ष नभइकन प्रतिनिधि सभाको सदस्य हुन्छ, 21 वर्ष या 18 वर्ष नभइकन मत हाल्छ। मानिसहरूलाई चाहियो चाहियो भनेर मात्रै त विधि त मिच्न मिल्दैन होला, संवैधानिक रूपले बनेको विधि। त्यसैले गर्दा मुलुक पनि सबै उमेर समूहकाले बनाउने हो। यहाँ आज आएर मात्रै जेनजी नभनौँ न, सबै उमेर समूहकाले बनाउने हो। हाम्रो पार्टी नेकपा एमाले युवामा प्राथमिकता दिन्छ, जाति जनजातिमा प्राथमिकता दिन्छ, योग्य र विज्ञ मानिसहरूलाई अगाडि सार्छ। म मेरो आफ्नै उदाहरण बताउन चाहन्छु। म 2049 सालमा नेपाल सरकारको अधिकृत थिएँ। गिरिजाप्रसाद कोइरालाले निष्कासन गरे। नेपाल कम्युनिस्ट पार्टी एमाले म जस्ता 4-5 हजार 6 हजार मानिसहरूलाई निर्वाचनमा उतार्यो। हामी निर्वाचित भयौँ। आज तपाईँले मलाई अन्तर्वार्ता लिनु त्यही भएर बोलाएको होला नि।
अब हेरौँ यो चुनाव भइहाल्यो भने अब जनताले मत दिन्छन् दिन्नन्, तपाईँ उठ्नुहोला, तपाईँ जस्ता मान्छेहरू, तपाईँको अध्यक्ष झापाबाट तपाईँको अध्यक्ष चुनाव जित्छन् लागेको छ।
त्यसैले उमेर समूहको कुरा गरिरहनु भएको छ।
अब
कसले जित्ला त?
जिन जिते
नहुने चुनावको अहिले प्रश्न नगर्नुहोस्। केपी शर्मा ओलीले गत चुनावमा सबभन्दा ठुलो फासलामा निर्वाचन जित्नुभयो।
दोस्रो लोकप्रिय मत।
निर्वाचन हार या जित होला, देशभरिको भने मैले, सबैले जित्ने भने होइन, फलानु फलानु मान्छेले आजै जित्नुहुन्छ म भन्दिनँ, तर हुने चुनावमा नेकपा एमाले अगाडि बढ्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले पनि चुनाव नजिते कसले जित्ला? यो प्रश्न तपाईँलाई गर्छु म।
अब यो चुनावको विषय एउटा भयो, अर्को चुनाव पनि हुँदैछ तपाईँको पार्टीभित्रको चुनाव। यो जुन मैले अघि कुरा गरेँ यो आम पब्लिकमा मासमा हुने चाहिँ चुनाव हो, जुन जनताको बिचमा हुने, त्यो तपाईँले भनिसक्नुभयो झापाबाट फेरि ओली जित्नुहुन्छ, तर पार्टीभित्र चुनाव जित्नुहुन्छ हुँदैन त। यसपटक 11औं महाधिवेशनमा एमाले अध्यक्ष ओलीलाई हराउन अर्को समूह तयार भयो। आजको दिनमा रामेश्वर फुयालजी, तपाईँ त ईश्वर पोखरेलको मान्छे, अनि ओलीजी रिपिट गर्ने कि ईश्वर पोखरेलको पछि लाग्ने तपाईँ? अब
तपाईँले मेरै व्यक्तिगतै कुरा सोधे हो कि यसो मिलाएर भने?
मिलाएर तपाईँको व्यक्तिगत कुरा नाडी छामेको, तपाईँ अब के ओलीजीलाई अध्यक्ष बनाउने कि ईश्वर पोखरेललाई भने मैले?
म 2035 सालमा देखि पार्टीमा सङ्गठित भएर अगाडि बढेँ। पार्टी भर्खर भर्खर बन्दै रहेछ। म त मात्रै एसएलसी दिएर बसेको थिएँ। 39मा विवाद आयो नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेरको मालेभित्र। म त्यो बेलामा पनि केपी शर्मा ओली जुन धारमा हुनुहुन्थ्यो त्यही धारमा रहेछु। मदन भण्डारी त्यसपछि जोडिनु भयो, त्यही धारमै जोडिँदै अगाडि बढ्नुभयो। उहाँ महाधिवेशन चौथो महाधिवेशनबाट महासचिव हुनुभयो। म त्यही धारमा थिएँ र त्यतिखेर चौथो महाधिवेशन पछि पाँचौँ महाधिवेशनसम्म जाँदा राजनेता मदन कुमार भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभयो। उहाँको निर्वाचनको परिचालन गर्ने टिमको एकजना मानिस म पनि थिएँ। मैले तपाईँलाई यो स्मरण किन सुनाएको भने त्यसपछि तपाईँले मलाई सोध्नु होला 47 सालमा झलनाथ खनाल अन्तरिम मन्त्री हुनुभयो, भूमि सुधार मन्त्रालयको म चाहिँ उहाँको निजी सचिव थिएँ, म निजी सचिव थिएँ सरकारी, र उहाँ मन्त्री हुनुहुन्थ्यो।
पिए हुनुभयो, स्वकीय हुनुभयो, हो हो।
झलनाथ खनालले परिमार्जित नौलो जनवादको बाटो लिनुभयो। मैले मदन कुमार भण्डारीले बोकेको जनताको बहुदलीय जनवादको बाटो, जुन बाटोमा केपी शर्मा ओलीले चाहिँ कार्यनीतिक प्रस्ताव पेश गर्नुभएको थियो,
त्यो जनताको बहुदलीय जनवादको त लेगेसी त विद्या भण्डारी हो नि त।
म त्यो सन्दर्भ
यसो हेर्दा तपाईँ त विद्या भण्डारीको मान्छे हुनुपर्ने हो, तपाईँकै शब्द सापट्टि हो भने तपाईँ त विद्या भण्डारीको मान्छे हो, तपाईँ त विद्या भण्डारीको मान्छे हो।
म त्यो सन्दर्भ जोड्न चाहन्छु।
जनताको बहुदलीय जनवाद भने त विद्या भण्डारी हो। उहाँले त अहिले मदन भण्डारी फाउन्डेसन खोल्नु भएको छ। तपाईँ आजको दिनमा विद्या भण्डारी ईश्वर पोखरेलको पक्षबाट ओलीजीको पक्ष कहिले हुनुभयो तपाईँ?
छैटौँ राष्ट्रिय महाधिवेशनमा महाधिवेशन सकेर आएपछि काठमाडौँको राजनीतिक नेतृत्व मुख्यतया काठमाडौँ जिल्ला कमिटीको म सचिव भएँ। सातौँ महाधिवेशनमा जाँदा केपी शर्मा ओलीले बोक्नुभएको लाइन लोकतान्त्रिकरणको मुद्दा, पार्टीभित्रको लोकतान्त्रिकरणको मुद्दासहित त्यही बाटोमा म हिँड्दाखेरि म जिल्ला कमिटीको सचिवबाट पनि निकालेँ काठमाडौँको। त्यसपछि काठमाडौँका कार्यकर्ताको बिचमा सम्मेलनहरू भए, अधिवेशनहरू भए, त्यो सबै अधिवेशनमा म निर्वाचित हुने स्थिति बन्यो। तसर्थ म निकालिएको चाहिँ पार्टीमा पनि म निकालिएको छु।
तपाईँ आजको दिनमा क्लियर भनौँ न, समय कम छ।
मैले तपाईँलाई सोध्न चाहन्छु,
तपाईँ आज ओलीको पक्षको मान्छे, तपाईँ आज चाहनुहुन्छ यो महाधिवेशनबाट ओलीको विकल्प छ या छैन?
होइन, मैले तपाईँलाई बताउनु, म यतिखेर भन्न चाहन्छु,
यसपटक भन्नुभएको छ ईश्वर पोखरेलले ओलीलाई अब काउन्टर सुरु भइसक्यो। ईश्वर पोखरेलले बाई the way 11 महाधिवेशन जित्दिनु भयो, के हुन्छ?
म तपाईँको प्रश्नमा गिरिजाप्रसाद कोइरालाले पनि निकालिएको एकजना अधिकृत हो म। माधव कुमार नेपाल र ईश्वर पोखरेलै बलशाली हुँदा काठमाडौँको जिल्ला कमिटीको सचिवबाट निकालिएको मानिस हो रामेश्वर फुयाल। र तपाईँको प्रश्न आफ्नै के मिलेको छैन भने यो श्रृङ्खलामा म सबै नेतालाई उच्च सम्मान गर्छु, म माधव नेपाललाई नि गर्छु, ईश्वर पोखरेललाई नि गर्छु, तर झलनाथ खनाललाई नि गर्छु, तर उहाँले बोकेको जुन बाटो छ, जुन लाइन छ, त्यसका धेरै चुनौतीहरू, धेरै कमीहरू देख्छु। तर केपी शर्मा ओलीले 39 सालको विवाददेखि यो 82सम्म एकनास मुलुकलाई लिड गरिरहनु भएको छ र राजनेताको भूमिका खेल्नु भएको छ। यो पटकको निर्वाचन केपी शर्मा ओलीको नेतृत्वमा शङ्कर पोखरेलहरू पनि समाविष्ट भएर हाम्रो पार्टीको निर्वाचनमा तपाईँले अहिले सोधिहाल्नुभयो के होला केपी शर्मा ओलीको, के होला तपाईँले सोध्नुभयो।
अहिले हेर्नुभयो भने वरिष्ठ उपाध्यक्ष पूर्व महासचिव ईश्वर पोखरेलले उम्मेदवारी दिइसक्नुभयो, उहाँले घोषणा गरिसक्नुभयो।
मैले के देख्छु भने होइन, मलाई एउटा प्रश्न उत्तर दिन दिनु न, मैले उत्तर दिन दिनु। ईश्वर पोखरेलले
उहाँले भन्नुभयो यसपटक म ब्याक हुँदिनँ, ओलीजीको विकल्प तयार गर्ने हो, उहाँलाई हटाउने हो, उहाँको विकल्प खोज्ने हो, उहाँलाई हटाउने हो महाधिवेशनमा।
होइन, त्यसो भए तपाईँको सूचना भरपर्दो छैन, मेरो सूचना भरपर्दो छ।
ल भन्नुहोस् त।
आजसम्म वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई म सम्मान गर्न चाहन्छु। उहाँले म अध्यक्षको प्रतिस्पर्धी हो भनेर कहीँ बोल्नु भएको छैन।
तर आइसक्यो बाहिर।
होइन, बाहिर तपाईँले ल्याएर भएन,
उहाँले यसपटक म प्रतिस्पर्धामा उत्रिन्छु भने के हो?
होइन, म सँगै छु।
उहाँ प्रतिस्पर्धामा उत्रिन्छु, अब मसँग अप्सन छैन, मेरो उद्देश्य या म जाने भनेको अध्यक्षको प्रत्याशी हो भन्नुको तात्पर्य के हो?
हिजो यति बजे म ईश्वर पोखरेलसँग हात मिलाइरहेको थिएँ। तपाईँले त पक्ष विपक्षको भन्नुभयो, म सबै नेताहरूको पक्षको, म सबै नेताहरूलाई उत्तिकै सम्मान गर्छु। तर म के देख्छु भने यो पटक
तपाईँलाई लाग्छ ईश्वर पोखरेलजीले अध्यक्षमा उम्मेदवारी दिनुहुन्न,
11औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष हुनुहुनेछ निर्वाचन वा सर्वसम्मतिबाट। मैले त देखिरहेको छु सर्वसम्मतिबाट केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुनेछ र यो मुलुकलाई अगाडि बढाउने कामका लागि यो कम्युनिस्ट पार्टी नेकपा एमाले पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई अगाडि बढाउँछ। यसका लागि केपी शर्मा ओलीको नेतृत्व अनिवार्य छ। यसका लागि धेरै जिल्ला कमिटीले निर्णय गरेर केपी शर्मा ओलीको नेतृत्वमा बनोस्, के अरे सर्वसम्मतिबाटै, निर्वाचनबाट होइन सर्वसम्मतिबाट बनोस् नेतृत्व भनेर निर्वाचित गरे निर्णय गरेका छन्।
तर छोड्छन् जस्तो लागेको छैन है सर।
तर तपाईँले सोध्नुभयो मलाई ईश्वर पोखरेलको बारेमा, तपाईँले ईश्वर पोखरेलको प्रतिनिधि नबनिदिनुहोस् न, बने त म बन्न मिल्छ, होइन म बन्न मिल्छ।
त्यहाँ जो छन् साथीहरू उहाँहरू चुनावमा जाने कुरा छ। तपाईँ त होइन नि, तपाईँ ओलीको मान्छे हो।
किन मिल्छ भने उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ महासचिव हुँदा नि म केन्द्रीय कमिटीको सदस्य थिएँ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हिजोसम्म मेरो भेट भएको छ, आज बिहानसम्म
उहाँले के भन्नुभयो? उहाँले के भन्नुभएको थियो? भेटमा के भन्नुभयो?
उहाँको सन्दर्भ सुन्ने उहाँले आफूलाई योग्य त अध्यक्ष उठ्न सबै योग्य नि, उहाँले आफू योग्य छु तर उठ्छु भन्नुभएको छैन, उहाँ योग्य छु भन्नुभएको छ।
उहाँले भेटमा के भन्नुभयो? म उठ्छु भन्नुभयो कि भएन? उहाँ उठ्नुभयो भने उहाँको पक्षमा तपाईँ उभिनुहुन्न। न मेरो प्रश्नको जवाबै दिनुहुन्न क्या तपाईँ। उहाँ अध्यक्षमा उठ्नुभयो भने उहाँको विपक्षमा तपाईँ।
मैले केपी शर्मा ओली सर्वसम्मत नेतृत्वमा आउनुपर्दछ भन्ने विचार राख्छु। तपाईँको टेलिभिजन मार्फत पनि केपी शर्मा ओलीको नेतृत्वमा 11औं राष्ट्रिय महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व निर्माण गर्नुपर्छ, पूर्ण लोकतन्त्र, पूर्ण परिपूर्ण लोकतन्त्रतर्फ मुलुकलाई लिएर जानुपर्छ। यसका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ, अन्तरिम सरकार बन्छ, संविधान संशोधन हुन्छ, जेनजीका मागहरू पनि हामी सम्बोधन गर्दछौँ, राष्ट्रिय सहमतिलाई पनि हामी कायम गरेर संविधान संशोधनको कार्य गर्छौँ। त्यसपछि समृद्धि सुखका लागि यो मुलुकलाई अगाडि बढाउनु छ। विक्रमसम्म 2100सम्म यो मुलुक समृद्ध बन्छ, सुखी नेपाली र समृद्ध नेपाल सपना निर्माणको सपना पुरा हुन्छ।
सर मैले यहाँ तपाईँसँग कन्क्लुजनमा जान्न चाहेको हो, यो कन्क्लुजनमा जान्न चाहेको मैले अब छोटकरीमा 29 पछि 30 पनि आउँछ, ठिक?
यो कार्य गर्न सक्छौँ।
मङ्सिरको 29 पछि 30 पनि आउँछ। 30 गते एमाले पार्टी सगोलमा रहन्छ कि रहन्न, सिँगै रहन्छ कि रहन्न, एक झिक्का रहन्छ कि रहन्न, पार्टी फुट्छ कि फुट्दैन?
केपी शर्मा ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचित भएको हुनेछ। किनभने तपाईँले आज सोध्नु भएन, 47 पछि प्रचण्ड त सधैँभरि आफै अध्यक्ष भइरहनु भएको छ। हामी त निर्वाचनमा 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 गएका छौँ र नयाँ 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 नेता ल्याएका छौँ। यो त तपाईँले मान्नुहुन्छ? मदन भण्डारी हुनुभयो।
मैले तपाईँलाई सोधेँ 29 पछि 30 पनि आउँछ, 30 पछि पार्टी एक रहन्छ कि रहन्न, मैले त्यो सोध्दैछु।
मैले अहिले भने नेकपा एमालेको सर्वसम्मतिबाट नेतृत्व निर्माण हुने सम्भावना म प्रबल देख्छु केपी शर्मा ओलीको नेतृत्वमा।
तपाईँ एमाले फुट्छ भन्ने छ बाहिर,
भएन भने निर्वाचन हुन्छ, निर्वाचन हुँदा बढी मत ल्याएर पनि केपी शर्मा ओलीले नै जित्नुहुन्छ, घटी मत ल्याउनेले जित्दैनन्।
घटीमत ल्याउनेहरू बस्छन् कि बस्दैनन्?
जब घटी मत ल्याउने साथीहरू चाहिँ पार्टीको नीति अनुसार अनुशासन अनुसार यही पार्टीभित्र काममा जुट्नुहुन्छ, उहाँले जिम्मेवारी पाउनुहुन्छ र जिम्मेवारी अनुसार कार्य गर्नुहुन्छ। फेरि 12औं महाधिवेशन आउँदैन, त्यो बेला उहाँले जित्नुहुन्छ। म एउटा उदाहरण दिन चाहन्छु।
Thank you
छैटौँ राष्ट्रिय महाधिवेशन भयो, सातौँसम्म आउँदा त प्रतिस्पर्धाको अवस्था त देखा पर्यो, आठौँ आउँदा पनि प्रतिस्पर्धाको अवस्था देखा पर्यो, नौौँ आउँदा नि रह्यो। त्यसो भएको हुनाले यो प्रतिस्पर्धा र पहल कदमीलाई चाहिँ हामी जीवन दर्शनको रूपमा लिएका छौँ।
तर ओलीसँग प्रतिस्पर्धा गर्नेहरू आज भित्तामा पुर्याइदिनु भयो तपाईँहरूले, चाहे त्यो भीम रावल, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल, कहाँ कहाँ पुर्याइदिनु भयो।
जब जसले त्यही भन्छ।
धन्यवाद छ सर, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
भोट घटी ल्याउँदाखेरि हार्ने र भोट बढी ल्याउँदा जित्ने प्रणाली नै हामीले रोजेको प्रणाली हो। धन्यवाद, लाल सलाम, जय नेपाल।
दर्शकवृन्द, आजको यो संवादमा मसँग एमालेका नेता संविधान सभा सदस्य रामेश्वर फुयाल संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।